ओके, नोकियाले नेपालमा एकपछि अर्को डिभाइसहरू लन्च गरिरहनु भएको छ। विशेष गरी बजेट डिभाइसहरू बढी आइरहेको छ। त्यसैको पछिल्लो उदाहरण भनेको चाहिँ नोकिया 3.4 हो। यो भिडियोमा म यसै नोकिया 3.4 को बारेमा कुरा गर्दैछु। वास्तवमा यो भिडियो भनेको चाहिँ कुनै रिभ्यू भिडियो भने होइन, स्पेक्स र प्राइसको आधारमा मेरो आफ्नो ओपिनियन भिडियो हो, या भनौँ डिभाइसलाई हेरिसकेपछि मेरो भित्रै आत्मादेखि निस्किने एउटा इमान्दार विचारको भिडियो हो। नोकिया 3.4 भनेको चाहिँ बजेट डिभाइस हो, मैले अघि नै पनि भने। यसमा तपाईँले विशेष गरी एकदमै राम्रो डिजाइन पाउन सक्नुहुन्छ। विशेष गरी यो प्राइस सेगमेन्टको भित्र तपाईँले के पाउनुहुन्छ भने एकदमै राम्रो पन्च होल डिजाइन पाउन सक्नुहुन्छ। तर कुनै फुल HD plus display चाहिँ प्रयोग गरिएको छैन। तपाईँले यसमा 6.3 इन्चको HD plus display पाउन सक्नुहुन्छ, जुन IPS panel हो, जुन भनेको चाहिँ बजेट डिभाइसको लागि एकदम राम्रो नै हो। विशेष गरी अन्डर 20K ठिकै कुरा हो, स्वीकार गर्न सकिन्छ। सबैभन्दा राम्रो कुरा त तपाईँले पन्च होल डिजाइन पाउन सक्नुहुन्छ। अनि यसको ब्याक प्यानल पनि हेर्दाखेरि निकै नै आकर्षक देखिन्छ। बन्न चाहिँ प्लास्टिकले नै बनेको हो, तर हेर्दाखेरि चाहिँ एकदम एट्र्याक्टिभ देखिन्छ, एकदमै आकर्षक डिजाइनको साथमा आउँछ। विशेष गरी यसको पछाडि आउने जुन क्यामेराको लेआउट छ नि, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। एकदमै जुन यो गोलो डिजाइनमा आउँछ नि, एकदमै राम्रो देखिन्छ। मुनिपट्टि फिङ्गरप्रिन्ट स्क्यानरले पनि उत्तिकै राम्रो देखाउँछ। यसको लुक्स राम्रो छ, एकदमै इन्ट्रेस्टिङ छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त डिभाइसको भनेको प्रोसेसर नै हो। यसमा तपाईँले स्न्यापड्रागन 460 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ अक्टाकर CPU हो, जसमा तपाईँले एड्रिनो 610 GPU पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ बजेट डिभाइसको लागि एकदम राम्रै हो। त्यस्तो धेरै दमदार पर्फर्मेन्स त अपेक्षा गर्न सकिँदैन, तर जे होस् हिलियो G35 भन्दा चाहिँ अलिकति राम्रो अथवा लगभग त्यसैको आसपासमा तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। यसमा आउने भनेको चाहिँ तपाईँले एड्रिनो 610 GPU पाउन सक्नुहुन्छ, त्यस कारणले ठिकठाक काम चलाउ गेमिङ पनि गर्न सक्नुहुन्छ। यसमा आउने भनेको 3 GB ऱ्यामको साथमा 64 GB storage हो, जुन भनेको ठिकै हो बजेट डिभाइसको लागि। स्टोरेज एक्सपान्ड पनि गर्न सकिन्छ। मुख्य कुरा त यो डिभाइस भनेको चाहिँ एन्ड्रोइड 10मा अहिले चल्छ र छिट्टै नै एन्ड्रोइड 11को अपडेट पनि आउँछ भन्ने कुरा चाहिँ कम्पनीले जनाएको छ। यो भनेको चाहिँ एन्ड्रोइड 1 प्रोग्राम अन्तर्गत आउने भएको कारणले गर्दाखेरि एकदमै क्लिन युआईको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यसमा कुनै त्यस्तो अरू अनावश्यक कुराहरू तपाईँले भेट्नुहुन्न अरू डिभाइसहरूमा जस्तो, एकदमै क्लिन युआईको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यो डिभाइसमा तपाईँले 13 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ ठिकठाक छ, हेर्दाखेरि एकदम ठिकठाकै लाग्छ। अगाडि आउने भनेको चाहिँ 8 मेगापिक्सलको सेन्सर हो, जुन भनेको चाहिँ पन्च होलभित्र आउँछ, जसको आउटपुट भनेको अब ठिकठाक अपेक्षा गर्न सकिन्छ। जे होस् तपाईँले एभरेज पर्फर्मेन्स अपेक्षा गर्न सक्नुहुन्छ। अगाडि पछाडि दुवैतर्फ तपाईँले फुल एचडीसम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ 30 FPS। यसमा आउने भनेको चाहिँ 4000 mAhको ब्याट्री हो। चार्जिङको लागि टाइप सी पोर्ट प्रयोग गरिएको छ। फास्ट चार्जिङ चाहिँ दिएको छैन, अलिकति 18 वाटसम्मको चार्जिङ टेक्नोलोजी दिएको भने चाहिँ राम्रो हुन्थ्यो, किनभने यसमा 10 वाटको चार्जिङ टेक्नोलोजी मात्रै प्रयोग गरिएको छ। यो डिभाइसको प्राइस चाहिँ नेपालमा ठ्याक्कै 18,699 रुपियाँ राखिएको छ। यो प्राइस भनेको अलिकति महँगो चाहिँ हो, 15-16 हजारसम्ममा आएको भए चाहिँ गजब हुने हो, एकदमै राम्रो पनि हुन्थ्यो। अब यो प्राइसमा पनि त्यस्तो धेरै नै महँगो चाहिँ भन्दिनँ, तर अलिकति चाहिँ महँगो नै हो। अब यसको प्रतिस्पर्धा हुने भनेको चाहिँ Poco M2, Redmi 9, Redmi 9 Prime जस्तो डिभाइससँग हो। अब डेफिनेटली ती डिभाइस भने एकदमै दमदार छ। अब यस्तो अवस्थामा यो डिभाइसले प्रतिस्पर्धा गर्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, तर जे होस् नोकियाको ब्रान्डिङले पनि चल्छ। किनभने अब यो डिभाइस लिनुको पछाडिको प्रमुख कारण भनेको दुई तिनवटा बन्न सक्छ कि, जस्तो मेरो हेरेमा चाहिँ के छ भने नोकियाको ब्रान्डिङ एउटा भयो, अर्को कुरा भनेको चाहिँ स्टक एन्ड्रोइड, र अर्को चाहिँ यसको एकदमै निकै नै आकर्षक देखिने यसको डिजाइन। यति कुरा चाहिँ अब यो डिभाइसको सेलिङ पोइन्ट बन्न सक्छ। बाँकी अब अरू हेर्ने हो भन्दा योभन्दा धेरै दमदार पर्फर्मेन्स खोज्नुहुन्छ भने त डेफिनेटली मैले अघि भनेको रेडमी अथवा पोकोको डिभाइसतिर जान सक्नुहुन्छ। बाँकी कुरा तपाईँहरूलाई के लाग्छ मलाई तल कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नुहोला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेसबुकमा प्रदीप जागरण पेजलाई लाइक गर्न पनि नभुल्नुहोला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।